चाडपर्वको मुखैमा उत्तरी नाका बन्द हुँदा अहिले व्यवसायीहरू मारमा परेका छन्। कोरोनाको कारण देखाउँदै विगत केही समयदेखि चीनले उत्तरी नाका बन्द गरिदिँदा चीनबाट सामान ल्याएर बिक्री वितरण गर्दै आएका व्यापारी व्यवसायीहरूमा ठूलो समस्या आइपरेको हो, जसका कारण केही व्यवसायीहरूले त आत्महत्याको बाटो समेत रोज्न बाध्य भइसकेका छन्। बैंकको चर्को ब्याजदर, घर भाडा र अन्य विविध समस्या भोगिरहेका व्यापारीहरूले ठूलो लगानी गरेर ल्याएको सामान उत्तरी नाकामा अड्किएपछि मर्नु न बाँच्नुको अवस्थामा व्यवसायीहरू पुगिरहेका छन्। विगत लामो समयदेखि भूकम्प, कोरोना जस्ता महामारीले थला परेको व्यापार व्यवसायको क्षेत्र बिस्तारै चलायमान हुन थालेको अवस्थामा पुनः नाका बन्द हुँदा ठूलो समस्या आइपरेको व्यवसायीहरूको भनाइ छ। उत्तरी नाका सहज रूपमा सुचारू गराउनका लागि विगत लामो समयदेखि विभिन्न व्यापारिक सङ्घ संस्थाहरूले सरकारवाला निकायहरूसँग आवाज उठाइरहेका छन्, तर सरकारले यसलाई खासै गम्भीरतापूर्वक नलिएको व्यवसायीहरूको भनाइ छ। नाका सहज रूपमा सुचारू नहुँदा व्यापारी व्यवसायीहरूलाई मात्र नभएर आम उपभोक्ताहरूले पनि महँगो दरमा सामान खरिद गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यी समस्या समाधानका लागि अहिले चिनिया नाकाबाट सामान आयात गर्ने साना तथा मझौला व्यवसायीहरूको संस्था एकता व्यापार सङ्घले पनि नाका सहज सुचारूका लागि सरकारको ध्यानाकर्षण गराएको छ। सङ्घका अध्यक्ष माधव प्रसाद खरेलले व्यापारीहरूले दसैँलाई भनेर हालेको सामान चिनिया पक्षले विभिन्न समस्या देखाउँदै रोकिदिँदा आफूहरू पसल नै बन्द गर्नुपर्ने अवस्थामा पुगेको बताउनुहुन्छ।
बाई सिपबाट सामानहरू आएको ढिलो चाँडो आइरहेको छ, यसमा अन्यथा छैन। 1.5 देखि 2 महिनाभित्र सामान आएको छ र जुन उत्तरी नाका केरुङबाट व्यापारी साथीहरूले हाल्नुभएको सामानहरू, दसैँलाई भनेर हालेका सामानहरू त्यहाँ अड्किरहेका छन्। त्यहाँ लामो समयदेखि अड्किएका छन्। चिनियाले कहिले कहिले कोरोनाको समस्या देखाएको छ, कहिले के समस्या देखाएको छ, दुनियाँ समस्यै समस्या देखाएर हाम्रा सामानहरू त्यहाँबाट यता पठाएको छैन र हामीलाई ठुलो समस्यामा छौँ। यहाँका व्यापारीहरू अहिले एउटा कोरोनाको कारण आफ्ना पसलहरूलाई बन्द गर्ने अवस्थामा पुगेका छौँ र यहाँबाट चिन जाने कार्यक्रम पनि लगभग 3 वर्ष जति भइसक्यो। चिनमा गएर सामान हाल्ने प्रोग्राम पनि भिजाको व्यवस्था गरेको छैन चाइना सरकारले। आएका सामानहरू पनि हामीले एउटा विभिन्न फोटोको माध्यमले सञ्चार माध्यमको कारणले झिकाएका सामानहरू पनि हाम्रो समयमा यहाँ आइपुग्न सकेका छैनन्।
चीनले नेपालप्रति गरेको यस किसिमको व्यवहार एकदमै निन्दनीय रहेको बताउनुहुँदै अध्यक्ष खरेलले नेपाल सरकारका विभिन्न निकायहरूसँग सङ्घले यस विषयमा पहल गरिरहेको भए पनि चीन सरकारले कुनै वास्ता नगरेको आरोप लगाउनुभयो।
हामीले पटक पटक धोका पाइरहेका छौँ र अहिलेको धोका त अझ महत्त्वपूर्ण के भयो भने सिजनको माल, सिजनेबल माल हाफ आइटम छ, व्यापारीहरूले हालेको त्यहाँ हाफ आइटम छ। अब यो हाफ त्यो आइपुग्दाखेरि सिजन अफ भइसक्छ र दसैँ पनि गइसक्छ। त्यसकारण लाग्छ यो अत्यन्तै निन्दनीय काम भएको छ। यो चिनले जुन नेपालप्रति देखाएको भाव छ यो अत्यन्तै निन्दनीय छ भन्ने हामीलाई लागेको छ।
लामो समयदेखि व्यापार व्यवसाय नहुँदा व्यापारीहरू आत्महत्या गर्ने स्थितिसम्म पुगेको भन्नुहुँदै अध्यक्ष खरेलले व्यापारीहरू एकदमै पीडामा भएको र उत्तरी नाका भरपर्दो नहुँदा व्यवसायीहरूले ठूलो धोका पाएको बताउनुहुन्छ।
अब यो एकदमै विडम्बना छ। मान्छेहरू दिन दहाडै आत्महत्या गरिरहेका छन्। एउटा चाहिँ आफ्नो इज्जत बचाउन नसकेर व्यापारीहरूले आफ्नो इमान थाम्न नसकेर आफ्नो ज्यान समेत गुमाउन पुगेका छन्। कारण के भने विगत लामो समयदेखि व्यापार भएन। व्यापार हुने अवस्थामा सामानहरू ल्याउने समस्यै छ। सामानहरू बिक्री वितरण गरेको पैसा उठ्दैन। ब्याङ्कले ब्याज, ब्याङ्क ब्याजमा पैसा उपलब्ध हुन सक्दैन। सहकारीहरूमा पनि पैसा को चाहिँ अभावै छ अहिले। त्यसकारण व्यापारीहरूसँगबाट जुन किसिमको एउटा स्थापना गरिएका सहकारीहरू छन् उहाँहरूको व्यापारै नभइसकेपछि यी सहकारीहरू चलाउन पनि समस्या भइरहेको छ। त्यसकारण मलाई लाग्छ यो अत्यन्तै पीडामा छन् यहाँका व्यापारीहरू। यस एकता व्यापारसँग सम्बन्धित व्यापारी लगायत म सबैलाई भन्न चाहन्छु, यस एरियामा जसले चाहिँ चिनबाट व्यापार गर्छन्, चिनको सामानहरू आयात गरेर व्यापार गर्छन् र पुरी यो उत्तरी नाकाबाट सामानहरू ल्याउने गर्नुभएको छ, उहाँहरूलाई धेरै ठुलो समस्या भएको छ। हुन त हामीले साथीहरूलाई भन्ने गर्थ्यौँ हामी यो उत्तरी नाका भरपर्दो छैन। विगतमा हामी पटक पटक धोका पाएका हौँ। हामी पटक पटक चाहिँ कहिले चाहिँ एउटा के अरे एउटा खासातिरबाट हामी चाहिँ एउटा जुरेको पहिरोको कारणले ऊ भएदेखि त्यहाँको चाहिँ एउटा र भूकम्पको कारणले त्यो नाका नै बन्द हुन पुग्यो र पछि खुल्यो, नाका खुल्यो, अब चल्छ भन्दा भन्दै त्यो नाकाले पनि एउटा चाहिँ साना व्यापारीहरूलाई काम दिन सकेको छैन। र यसले चाहिँ साना व्यापारीहरूले यदि भन्दा भन्दै पनि सिपबाट ल्याउँदा लामो समय लाग्ने भएको हुनाले र पैसाको अभावका कारणले छिटो ल्याउने भनेर यताबाट जुन उत्तरी नाका प्रयोग गर्नु भएको छ धेरै साथीहरूले, उहाँहरूलाई धेरै ठुलो मर्का परेको मैले आभास पाएको छु।
नाका सुचारू गराएर दशैं अगाडि नै सहज रूपमा व्यापार व्यवसाय गर्ने वातावरण बनाइदिन माग राख्नुहुँदै उहाँले व्यवसायीहरूको करले राज्यको अर्थतन्त्रमा ठूलो टेवा पुर्याएको भन्दै चाँडोभन्दा चाँडो सरकारले व्यापारीहरूका समस्या समाधानमा लाग्न सरकारलाई आग्रह गर्नुभयो।
दशैंभित्र व्यापार गर्ने हिसाब किताबले हामी चाहिँ यो उपलब्ध गराउन सकौँ र यसका लागि म जोरदार सरकारसँग अझ पुनः यो मिडिया मार्फत पनि म सरकारलाई आग्रह गर्न चाहन्छु कि यो व्यापारीहरूको समस्या यो सबैको समस्या हो भन्ने बुझेर यो व्यापारीहरूले तिरेर कर तिरेर मात्रै सरकारको राजस्व बढ्ने हो। त्यसकारण व्यापारीहरूले कर तिर्नै सक्दैन, व्यापारीहरू नै माथि उठ्न सक्दैनन् भने कसरी चाहिँ राजस्व सङ्कलन हुन सक्छ, देशको आर्थिक उन्नति हुन सक्छ। त्यसकारण यो कुराले पनि व्यापारीहरूको हितलाई ध्यानमा राखेर सरकारले अत्यन्तै महत्त्वका साथ यो नाका खुलाउने कुरामा प्रयास गरोस् र पुनः आग्रह गर्दछु म यो चाहिँ सरकारलाई, नेपाल सरकारलाई यस कुरामा अविलम्ब कदम चालेर यी नाका खुलाउन हार्दिक अनुरोध गर्दछु।
2072 सालको भूकम्पदेखि उत्तरी नाका सहज रूपमा सञ्चालनमा आउन सकेको छैन। अहिले त झन चाडपर्वको मुखैमा नाका बन्द हुँदा व्यवसायीहरू ठूलो मारमा परेका छन्। त्यसकारण नेपाल सरकारले चीन सरकारसँग पहल गरेर समयमै नाका सहज बनाउन सकेमा व्यवसायीहरूलाई मात्र नभएर आम उपभोक्तालाई पनि केही भए पनि राहत हुन पुग्ने देखिन्छ।